सम्पूर्णमा नमस्कार छ, म रामप्रसाद राई च्यानलबाट। अहिले देख्न सक्नुहुन्छ म श्रम संस्कृति पार्कको प्रवेशद्वारमा छु। यसरी यहाँ कामहरू धमाधम भइरहेछ। अनि त्यसपछि यहाँ गमलाको कामहरू भइरहेछ। यसरी श्रम स्ट्याचु बस्ने ठाउँतिर पनि काम धमाधम भएको छ। यो गमलाहरू पनि भइरहेछ। यो चौताराको कामहरू पनि भइरहेछ। यहाँ देख्न सक्नुहुनेछ थुप्रै पर्यटकहरू लाइन लागिराख्नु भएको छ यहाँनिर। यसरी आरा धरानतिर लाग्नुहुँदैछ। टिकट काटेर, रुट 10को टिकट काटेर थुप्रै यसरी। आदरणीय दर्शकवृन्दहरू, अहिले मेरो फ्रेममा साना साना नानीहरू श्रम संस्कृति पार्कको आरा धरान घुमेर आउनुहुँदैछ। तपाईँहरूको नाम के हो? पालो पालो तपाईँबाट।
लिम्बू, आलोक लिम्बू, आलोक लिम्बू होइन, लाउती लाउती लाउती।
तपाईँको तपाईँको तपाईँको
रुमिना च्याम्जोङ,
च्याम्जोङ। तपाईँको
पुङमा लिम्बू,
कुन स्कुल पढ्नुहुन्छ?
सुनाखरी
सुनखरी एकाडेमी। घर चाहिँ कति हो?
धरान 16,
धरान 16। कति क्लासमा पढ्नुहुन्छ?
म 4, म 1,
1मा,
3मा,
3मा,
म 2, म पनि।
2, 2मा। अनि श्रम संस्कृति पार्कमा के के हेऱ्यो त आज?
मैले माछा, पिङ्क माछा अनि बस्ने ठाउँ अनि काटेको रुख काटेको
आरा धरान भन्छ त्यसलाई।
अनि बस्ने
धरानको हिस्ट्री हो क्या त्यो चाहिँ, धरान कसरी बनियो भन्ने हिस्ट्री हो कि। धरान चाहिँ पहिला जङ्गलै जङ्गल थियो, अनि यहाँ आरा काटिन्थ्यो, अनि आरा काट्दा काट्दै यो सहर बसेको भन्ने छ क्या त्यो हिस्ट्री चाहिँ। त्यसको चाहिँ एउटा बिम्ब राखेको त्यहाँ। अनि कस्तो राम्रो लाग्यो? अनि श्रम संस्कृति भनेको थाहा छ नि? श्रम संस्कृति भनेको के हो?
त्यो भनेको के हो?
हो, बुझ्नुपर्छ ल। श्रम भनेको हामीले कामलाई क्या श्रम भनिन्छ, अनि सधैँभरि काम गर्नलाई चाहिँ संस्कृति भनिन्छ क्या। हामीले च्याब्रुङ बजाउँछौँ होइन, धान नाच्छौँ, साकेला नाच्छौँ होइन, अनि अरू थुप्रै छन् त्यस्तो हाम्रो लाखेहरू, त्यो पहिलादेखिको पुस्तौँ पुस्तादेखि त्यो मनाउँदै आएको हो नि त, त्यो चाहिँ संस्कृति हो क्या हाम्रो है। अनि कामलाई पनि संस्कृतिको रूपमा विकास गर्नुपर्छ भनेर कसले सुरु गर्नुभयो धरानमा?
अर्को साम्पा
हर्क साम्पाङज्यूले यो बनाएर यो मेन गेट नै श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वार हो यो है। यो पनि सबै डोनरहरूले हामीले श्रम गरेर बनाएको। अनि पारिपट्टि पिङ पनि छ है, पिङ खेल्यो। अनि त्यहाँ माछा पनि छ है, त्यहाँ खोला छ, वन छ, जङ्गल छ होइन, बोट बिरुवा सबै चिज छ नि होइन।
स्ट्याचु
अनि साथीहरूलाई पनि भन्नुपर्छ ल।
नुमसाङ लिम्बू,
ल, साना साना नानीहरू अहिले श्रम संस्कृति पार्कमा यसरी घुमेर फर्किँदैछ। ल, सबैजनालाई धन्यवाद ल।
ठुलो मम बस्नुहुन्छ अनि ठुलो मम्मी।
यसरी टिकटको लागि यहाँ पुरा भिड भइरहेछ, यहाँ देख्न सक्नुहुन्छ। र यहाँ एउटा हामीले धारा बनाउनको लागि यहाँनिर कन्सेप्ट बनाएर छौँ। यही ठाउँमा यसलाई अलिकति व्यवस्थित गर्नलाई ढुङ्गे धारा हाम्रो पौराणिक यहाँ हाम्रो मिना सिंह दिदी चाहिँ पानी खानुहुँदैछ यहाँ। एकदम गाउँघरकै जस्तो, गाउँकै जस्तो छ नि है, एकदम मिठो छ, चिसो, एकदम फ्रेस। यहाँका स्टाफहरूलाई चाहिँ भयङ्कर फाइदा छ चिसो पानी खानुको लागि। यति चिसो छ यो पानी। यसलाई अब हामी धारा बनाउँदैछौँ यहाँ गाउँघरकै जस्तो, भन्दा पनि अलिक ढुङ्गे धारा टाइपको। यही ठाउँमा हामी यही पानीलाई अहिले चाहिँ यो पानी लगाउँछौँ, अनि पछि अफ सिजनमा चैत वैशाखमा चाहिँ माथिबाट मुहानबाट लिएर हामीले चाहिँ यहाँनिर गर्दैछौँ। त्यसको लागि
यो चाहिँ अहिले
धाराको लागि डोनर चाहिँ उहाँ हाम्रो
मूलको पानी।
मिना सिंह ज्यूले चाहिँ ल्याउनु भएको छ, उहाँसँग कन्ट्याक्ट भइरहेछ।
यो चाहिँ मूलको पानी भन्दा पनि अहिले यो क्षेत्र भनेको जलजलाधार एरिया हो होइन। यो ठ्याक्क चाहिँ श्रम संस्कृति पार्कको प्रवेश गेट, अनि त्यो यो चाहिँ टिकट घरकै छेउमा पानीको मूल चाहिँ आएको छ होइन। पानीको मूल भनेको चाहिँ एकदम शुभ सङ्केत हो आफै। जल, जमिन, जङ्गल भन्ने छ नि त होइन, यी सबै हाम्रो सम्पत्तिहरू हुन् भन्ने छ। हामीले हाम्रा सम्पत्तिहरूलाई चिन्नुपर्छ। त्यसैले यो चाहिँ यहीँ गेटकै टिकट घरकै अगाडि मूल आएको छ। तर यो मूललाई यति धेरै चाहिँ पर्यटकहरूले पानी खाइराख्नु भएको छ। हजुर पनि पानी खान आउनुभएको लु त प्लिज। अनि एकदमै धेरै चाहिँ यो प्रवेशद्वार हुँदै यही बाटोलाई टेकेर जानुहुने पर्यटकले एकपल्ट पानी चाहिँ प्रत्येक पर्यटकले खाइराख्नु भएको छ होइन।
हो।
बोलीचालीको आधारमा नेपालीहरूले पानीलाई पिउनु भन्दैन, खानु नै भन्छन्। मैले नेपाली पनि पढेको हुनाले चाहिँ नेपालीले पानी खान्छन्, उहाँहरूले पानी खाइराख्नु भएको छ होइन। अनि अब यसलाई चाहिँ हामीले त्यो भइसकेपछि चाहिँ विकास भन्ने कुरा चाहिँ क्रमबद्ध हिसाबले 1 2 3 हुँदै आउँछ। यहाँ धारा बनाउने प्लानिङ थिएन, यो पानी आफै मूल यहाँ आएर मलाई चाहिँ व्यवस्थित गर भनिसकेपछि स्वाभाविक रूपमा मान्छेसँग त्यो चेतना हुन्छ। यो पानीलाई हामीले व्यवस्थापन गर्दैछौँ। र धारा, अर्को धारा बनाउने भन्ने कुरामा चाहिँ यो प्रवेश गेट निर्माण समितिको संयोजक हुनुहुन्छ रामप्रसाद राई, उहाँले चाहिँ कस्तो धारा बनाउने चाहिँ उहाँले भन्नुहुन्छ। यतातिर चाहिँ सोध्छु त, कस्तो धारा यहाँ कहाँनिर बनाउनुहुन्छ?
धन्यवाद। म बोकिदिन्छु। नमस्कार है। अहिले यहाँ धाराबारे चाहिँ अब थप जानकारी चाहिँ रामप्रसाद राईदाईबाट लिनेछौँ।
यो पानी अलरेडी यहाँ हामीसँग छ होइन। अब यसलाई त्यत्तिकै भन्दा यो त काम चलाऊ यसो बनाइदिएको मात्रै हो। अलिकति यसलाई व्यवस्थित गराउन भनेर एकजना डोनर इन्ट्रेस्टेड हुनुहुन्छ कि, एकजना दुई तिनजना भन्नुहुन्छ होला होइन। अनि यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नको लागि हामीले के गर्दैछौँ भने बनाइसकेपछि अलिकति बेटर बनाउन भनेर गरेर हामीले अलिकति यता सार्छौँ यसलाई। यता नजिक भयो कि
हो, टिकट घर नजिकै भयो।
यतै नजिक यता सारेर यसलाई चाहिँ हामी त्यो गाउँघरतिरको ढुङ्गे धारा हुन्छ नि, त्यो चाहिँ अब सिधै ढुङ्गाको मात्रै हुन्छ, यसो खोपेर बनाएको होइन। तर यसलाई चाहिँ अलिकति डिजाइन दिएर काठमाडौँबाट हामीले मगाउँदैछौँ कि। झन्डै झन्डै त्यो धाराको माथिको मात्रै 9000 प्लस पर्छ त्यो डिजाइन मात्रै।
डिजाइन।
अनि माथि ढुङ्गा राख्छौँ, अनि मुनि त्यसरी पनि राख्छौँ। त्यो गरेर अलिकति राम्रो हुन त पानी त त्यही हो होइन, त्यो ढुङ्गाबाट निस्केको पनि यत्तिकै टेस्ट हुन्छ। तर यसो हेर्दाखेरि यो प्लास्टिकबाट आइरहेको छ नि अहिले होइन, अलिकति इको फ्रेन्डली देखिएन नि।
हजुर हजुर।
तर ढुङ्गाबाट गरियो भने चाहिँ एकदम अलिकति कस्तो यहाँ नेचर फ्रेन्डली होइन देखिन्छ। हेर्दा पनि ढुङ्गे धाराको पानी भन्ने छ नि हाम्रो अब गाउँघरतिर, अलिकति त्यो हेर्दै ढुङ्गाबाट देखेको कारणले गर्दा सायद खाँदा पनि अझ टेस्टी होला होइन। त्यो भएर अलिकति राम्रो बनाऊँ भनेर यो अलिकति रफ छ एरियालाई पनि अलिकति राम्रो बनाउँछौँ हामी यहाँ। साँच्चै नै गाउँघरकै एउटा झल्को आउने, किन यहाँ हामी इन्टरलकिङ पनि गर्दैछौँ कि, त्यो भएर पनि यो ढुङ्गा धारा बनाउने भएको कारणले गर्दा यसलाई इन्टरलकिङ पनि अहिले हामीले किन गरेछौँ भने त्यो एरियामा त अलिकति होइन पानी बग्ने ठाउँमा त अलिकति सेफ्टी बनाउनु पऱ्यो होइन। त्यो भएको कारणले गर्दाखेरि यसलाई पनि खाँचो छ। यसलाई पनि अब यो सानो डस्ट लिएर अलिकति राखेको छौँ। अब चाँडै नै हामी यसलाई पनि काम गर्ने, यो धारा पनि त्यो सँगसँगै हामी बनाउने भन्ने योजना छ।
अब हाम्रो यो प्रवेशद्वार टिकट घर अगाडि ढुङ्गे धारा तयार हुँदैछ। हामी ढुङ्गे धारा नै भन्छौँ दाइ।
अहिले नै कन्फर्म 100% त होइन, तर दाताहरू इन्ट्रेस्ट हुनुहुन्छ भन्नुको मतलब उहाँहरू 100% नै हो बनाउनु पर्छ भन्ने।
हजुर, बनाउनु पर्छ।
अब उहाँहरू डोनरहरू इन्ट्रेस्टेड भए चाहिँ त झन् हामी त अब सुरु गरि नै हाल्छौँ होइन, त्यस्तो छ।
अब त्यसै गरी अब अहिले त यो मुहान फुटेर पानी आइरहेको छ होइन दाइ, तर यो सुक्खा समयमा त यो हुँदैन नि त, यसको लागि के सोच्नु भएको छ?
Correct question. यो चाहिँ के छ भने अहिले तत्कालको लागि यो भइहाल्यो होइन। अनि ड्राई सिजनमा चाहिँ हामीले माथि मौनतको छ नि, त्यो पानीलाई हामी यहाँ ल्याउँछौँ, दिउँसो यहाँ ल्याउँछौँ
मुहानबाट? हजुर।
पानी, अनि फेरि राति चाहिँ त्यो अर्कोतिर हामी रिलिज गरिदिन्छौँ। त्यहाँ रातभरि यहाँ ल्याउनु पर्दैन नि त, अथवा हामी ल्याए पनि यहाँ मारिदिन्छौँ, मारिसकेपछि त्यो काहीँ न काहीँ फेरि त्यसको युज हुन्छ।
हो।
यो होइन कि ल्याएर वेस्ट गरिदिने होइन, होइन त्यो पानी फेरि मेन लाइनमै होइन, ट्रङ्क लाइनमै हालिदिएर कहीँ पठाउन सकिन्छ त्यसलाई पनि। त्यस्तो छ योजना।
त्यसो गरी भनेपछि कुनै समय पनि पानी सुक्दैन।
अल टाइमै हुन्छ।
एनी टाइम
त्यहाँ पनि यस्तो टेस्टी छ त्यो पानी है, एकदम चिसो।
एकदम चिसो छ त्यहाँ त, अहिले जाँदाखेरि एकदम चिसो भएर।
यो सेम यही नै हो होइन, किन योभन्दा अझ माथि सेक्सनबाट आएको छ त्यो चाहिँ।
हो, अझ हाइटमा छ।
अँ
त्यो चाहिँ हिउँदा पनि सुक्दैन त्यो चाहिँ, झन्डै झन्डै यति योभन्दा ठुलो पानी त हिउँदा पनि आउँछ क्या। हामीलाई त लगभग लगभग यति पानी भइगयो नि त होइन यहाँ।
यति पानी भएन, खानालाई मजा भयो।
यति पानी भइहाल्यो खानालाई।
अँ
योभन्दा बढी छ क्या त्यहाँ पानी, त्यो पछाडि अरूतिर पनि डिस्ट्रिब्युट गर्न सकिन्छ।
यो चाहिँ कुनै योजनामा थिएन होइन दाइ?
थिएन थिएन यो त,
र यो अब
यो भएकै यो हामीले यहाँ राखिदियौँ नि त यसरी। यसो राखेपछि सबैले आउँदै खान्छन् यहाँ होइन। अनि डोनरहरूलाई चाहिँ यसो हेर्छ, अझ त्यसलाई राम्रो बनाइदिनु पाए भन्ने छ नि त।
निकै उपयोगी भयो।
अब हामीलाई पनि थियो, तर अब बजेटको कुरोहरू आयो होइन।
अँ
अनि उहाँहरू नै इन्ट्रेस्टेड हुनुभयो क्या, उहाँले नै बनाउन भन्ने सल्लाह दिएको कारणले गर्दाखेरि अब लु बनाउन त भनेर हामी यसरी त्यो योजना छ हाम्रो।
के छ अब यसलाई अब योजनाबद्ध ढङ्गले तपाईँहरू बाहिर ल्याउनुहुन्छ कि होइन? त्यो भयो भने अझ डोनरहरू अगाडि आउँछ कि बा के छ, कस्तो गर्नुहुन्छ अब डिजाइन सरसर्ती त?
होइन, डोनरहरू रेडी हुनुहुन्छ।
रेडी।
अब हामीले यहाँ सुरु गर्ने मात्रै हो। अब यो इन्टरलकिङ र यसको इन्टरलकिङको पनि डोनरहरू आइसक्नु भएको छ, बेन्चहरूको आइसकेर रेडी भइसक्यो होइन, गमलाहरूको भयो।
हजुर हजुर।
अब यो सेक्सनलाई फेरि ब्युटिफाई गर्ने कामहरू गर्दैछौँ, डोनर आइसक्नु भएको छ।
हाम्रो यो ढुङ्गे धारा तयार गर्दा यति लागत भन्ने त अहिलेसम्म तयार गर्नु भएको छैन।
त्यसको अब टेन्टेटिभ हामी निकाल्छौँ कति लाग्छ भनेर। त्यो मेन धाराको चाहिँ 9000 प्लस पर्छ होइन। त्यसबाट अब माथिबाट यहाँ पाइप ल्याउनु पऱ्यो, यहाँ फेरि केही संरचना बनाउनु पऱ्यो होइन। त्यसले गर्दा त्यस्तै गाउँघरको भन्दा नि अझ राम्रो बनाउन सकिन्छ, किनकि अलरेडी यो ठाउँै राम्रो छ क्या, यो ठाउँै राम्रो।
एउटा गाउँघरकै जस्तै अझ राम्रो खालको। हजुर।
किनभने यहाँबाट यो चाहिँ किन पनि आवश्यकता छ भने यो पानी चाहिँ नि अझ हामीले यो पदमार्गमा ठाउँ ठाउँमा त्यसरी राख्यो भने चाहिँ मान्छेले बोतल लिएर जाँदैनन् अनि खाएर त्यहाँ फोहोर फाल्दैनन् क्या।
अँ
पानी त्यहीँ पाइन्छ भनेपछि त मान्छेले बोतल बोक्नु आवश्यक छैन नि त। माथि चिउरीबासतिर होइन, अब यहीँ भइहाल्यो, यहाँ यसो अलिअलि खान्छन् अनि फेरि माथितिर। त्यसो गरेर ठाउँ ठाउँमा गरिदियो भने त्यो सबैलाई अब चराचुरुङ्गीलाई होइन, जनावरहरूलाई पनि यो पानी त युज हुन्छ नि माथि त होइन, किन यो एरियामा त चराचुरुङ्गी जनावर थुप्रै छन्। त्यो भएको हुनाले मान्छे सबैलाई यो पानी त काम लाग्ने हुनाले त्यसरी बनाउने। तर अहिले फर्स्टमा चाहिँ हामीले यहाँबाट सुरु
अब यो ढुङ्गे धाराबाट पानी त जान्छ होइन दाइ, यसलाई चाहिँ यो वेस्ट पानीलाई चाहिँ कहाँ उ गर्ने सोच्नु भएको छ अब?
होइन, यहाँ मारेपछि त त्यो त उतै रिभर्स भएर जान्छ।
होइन होइन, यो दिनमा चाहिँ बगेर जान्छ नि त दिनमा त।
ए होइन, यो अहिले यो पानी चाहिँ कन्टिन्यू आउने भएको हुनाले यसको त बन्द गर्नु सकिँदैन होइन।
हजुर।
माथिबाट आएकोलाई चाहिँ हामी यता ल्याइएन भने ब्याक भएर गएर फेरि अर्को जान्छ। यो चाहिँ अब यो भित्र छ नि, यसलाई चाहिँ एजिङ वाल भन्छ।
यो हजुर हजुर हजुर
अब हामी यो इन्टरलकिङ गर्दाखेरि माथि उठाउँछ यसरी, अनि यहाँनिर चाहिँ एजिङ वाल हुन्छ नि, यस्तो भी सेप हुन्छ।
हजुर। हो,
अनि त्यहाँबाट त्यो भित्र भित्र बगेर गएर यो चाहिँ फेरि तल नै लगाउन सकिन्छ।
झाँक्री देखाऊ।
जुन बिपी पार्कको पछाडिपट्टिको छ नि सेक्सन, त्यहीँ हालिदिन्छ, त्यहाँबाट उता फेरि ओभरफ्लो भएर ड्रेनमा जान्छ।
अँ माथि
त्यस्तो गर्न सकिन्छ,
वेस्टै हुँदैन,
वेस्ट हुँदैन। यो
पानी चाहिँ लगाउनु
युज भइहाल्छ यो त। अब यो धेरै समय पनि आउँदैन आउँछ यो।
हो, यो त झरी हुन्छ।
अब यो पानी परिन्जेल हो, किन यो त पानी परेर भित्र सिपेज भएर होइन, रिचार्ज भएर झरेको हो नि त।
रसी आएको अँ अँ
अब यो तल तर र ताल तलाइतिर यो सबै यहाँकै पानी यसरी रिचार्ज भएर गएर निस्केको हो क्या।
अँ
अब यो चाहिँ यहाँ खाली भएर यहीँ निस्किहाल्यो होइन। अब अरू योभन्दा मुनि पनि सिपेज भइरहेछ नि, त्यो चाहिँ तल्लो सेक्सन जाने हो। यसरी
अब भनेपछि हाम्रो यो श्रम संस्कृति पार्कमा होइन थप आकर्षणको केन्द्र होइन यो ढुङ्गे धारा थपिँदैछ।
ढुङ्गे धारा थुप्रै थपिँदैछ। यी बेन्चहरू थपे कति राम्रो भयो होइन। यहाँ कलर गरेर अब टक्क गर्नु बित्तिकै यहाँ इन्टरलक गर्नु बित्तिकै यहाँ यो ठाउँै अर्को हुन्छ क्या।
हो, यहाँ त हुँदैछ नै।
अब यता माथि सन स्ट्याचु चौतारी बन्दैछ, त्यो माथिल्लोपट्टि फेरि भिक्टोरिया क्रस बन्दैछ होइन।
चौतारी चौतारी।
गर्दाखेरि थुप्रै बनिरहेछ।
बनेको बनेकै बनेको बनेकै रोक्नु खोजेर पनि यो रोकिँदैन क्या।
यो योजना बिना नै होइन, थपेको थपेकै
थपेको थपेकै।
नयाँ नयाँ क्रिएसनहरू भइरहेको छ, नयाँ नयाँ कुराहरू सिर्जना भइरहेको छ अटोमेटिकल्ली।
यहाँ सिक्ने मौका पनि पाइँदैछ, यहाँ देखाउने मौका पनि पाइँदैछ, यहाँ कमाउने मौका पनि थुप्रैले पाइरहेछन् होइन। महिनाको
साथमा मैले पनि
महिनाको अढाईसम्मको सुनिँदैछ होइन।
2.5 लाख
यही वरिपरि घुमेर महिनाको 2.5 लाखसम्म।
आम्दानीको।
ल हाम्रो सानो पर्यटक यहाँ पानी, यहाँ हाम्रो पानी खेलाइरहेको छ। चिसो छ पानी नानी हो। बच्चाहरूलाई पानी भनेपछि निकै महत्त्वपूर्ण हुन्छ, निकै रमाउँछन्। त्यहाँ पनि अर्को नानी ल पानी खाने हो।
हजुर भन न,
नाम के हो? के अरे? निश्चल?
नाम भनिदेऊ त, लु नाम भनिदेऊ। मेरो नाम निश्चल राई हो भन न,
निश्चल राई हो। घर चाहिँ कहाँ हो?
उदयपुर हो भन।
ओहो, उदयपुरबाट पो?
हजुर भन।
आम्मामा, लु त उदयपुरबाट, उदयपुर जिल्लाबाट आउनुभएको हाम्रो पर्यटकहरू।
म त
यसरी पानी खेलिरहेछन्।
लुगा सब भिज्यो बाबु।
लु पानी खानुहोस् है, सबैजनाले पानी खानुहोस्। एकदम चिसो अर्ग्यानिक पानी छ यहाँ।
चिसो पानी है त, चिसो पानी है त, चिसो पानी,
मुख बिगार्छ फेरि। खाने हो
लु लु खाँदा हुन्छ हुन्छ, फ्रिजको जस्तो छ है। सानो नानीहरू आउनुभएको छ। पानी खाने हो? नखाने? पानी खानु लु, चिसो छ।
खानु न खानु पानी, सानो पानी खानुहोस् न, किन नखाने? तपाईँको हिलेको योभन्दा
तपाईँको नाम भनिदिनु फेरि।
ल
चिसो होला।
छोरीको नाम के हो?
मेरो नाम साना तामाङ।
ए हो, घर कहाँ हो?
घर
हिले, धनकुटा हिले, के अरे दिलचित्त मिले भन्ने गीतबाट पो आउनु भएको रहेछ त है।
तिम्रो बाबाको नाम के हो भन्छौ सानो?
बाबाको नाम चाहिँ के?
बाबाको नाम सरोज।
सरोज के हो?
सरोज।
पुरै भन्नु पर्दैन। मम्मीको नाम के हो?
मम्मीको नाम सपना। सपना।
सपना के हो?
तिमी त सपना।
ए ल सानो सानो नानीहरू पनि यहाँ श्रम संस्कृति पार्क घुम्न आउनु भएको छ र यहाँ पानीमा झुमिराख्नु भएको छ, किनकि पानी एकदम मिठो छ।
जान्न लो भन्थ्यो, गइसक्यो लु भित्र जाउँ।
यो बोतलको पानीभन्दा साह्रै राम्रो, त्यही भएर सबैजनाले यहाँ पानी खाइराख्नु भएको छ। त्यही भएर पनि यो धारा आवश्यक हामीले देखेर ढुङ्गे धाराको हामीले यो कन्सेप्ट बनाएको छौँ। उहाँहरू हिलेबाट आउनुभएको रहेछ। ल यहाँ सानो बाबुहरू पानी खानुहुँदैछ। माथि कहाँसम्म पुगेर आयो बाबु?
त्यता माथि झर्ना हेरेर।
झर्ना हेरेर आएको हो। नाम के हो भन त?
उसको नाम डेनिस। कस्तो लजाएको। उसको नाम डेनिस, मेरो नाम प्रणव।
प्रणव के?
सुनुवार राई।
सुनुवार राई। ल कति क्लासमा पढ्छ?
4 4 4।
ए कुन स्कुल?
मेरिगोल्ड अनि सियोन।
ल श्रम संस्कृति पार्कमा घुमेर निस्किँदैछन् बाबुहरू।
उदयपुर बेलटार चौरण्डी गढी नगरपालिका।
बेलटार ठ्याक्कै म पनि त्यता छिमेकै हो कि बेल।
हजुर, हाम्रो बिपी चोक बेलटार।
ए बिपी चोकबाट।
हजुर हजुर,
हाम्रो चाहिँ अलिक तलतिर बसाहा भन्ने ठाउँ, चार घरे भन्ने छ नि, त्यता हो हाम्रो चाहिँ।
बसा चार घर। ए हजुर,
ओइ टिकट काट्नुपर्छ।
ओहो लु आज उदयपुरबाट थुप्रो आउनुभएको छ। योभन्दा अगाडि पनि उदयपुरबाटै आएकोहरू गइसक्नुभयो अगाडि।
हो,
हजुर लु हाम्रो यो मिठो पानी छ है यहाँ, एकदम गाउँकै जस्तो स्वाद छ।
हाम्रो बोतल ल्याउनु पर्थ्यो है, थापेर खाँदै खाँदै।
जरुवा आएको रहेछ।
हाम्रो चाहिँ प्राकृतिक रूपले नै यहाँ फ्रिज छ हाम्रो चाहिँ।
आमामा कति चिसो हो, बरफ जस्तै।
एकदम चिसो छ।
कान्छाले नगएको जाउँ न छोरा कुद्दै। लिनु त म लिएर आउँछु चिसो पानी त म लिएर आउँछु है।
सन्चै ए घुमेर ल छोरी घुम्न आएको हो?
हजुर हजुर हजुर, यसलाई निन्द्रा लागिसकेछ कि
ए निन्द्रा लाग्यो?
निनी आयो नि न दाजु ल
ल ल ल ल हुन्छ ल। पानी खानुहोस्, पानी खानुहोस्, छ त्यो पानी खानु मिल्छ। मूलको पानी हो यो, मूलको पानी खाँदा हुन्छ, खानुहोस् खानुहोस्, मूलको हो यो, खानुलाई नै त्यहाँ बनाएको। ल आज बच्चाहरू, हेलो, नाम के हो?
मुसा तामाङ। नलाग्दैछु।
हो, कहाँबाट आउनुभएको? धरान कि बाहिरबाट हो?
नेपाल।
ल नानीहरू आज स्पेसली नानीहरूको चाहिँ मैले बनाइरहेको छु, किनभने श्रम संस्कृति पार्कमा बच्चाहरू कति आउँछन् भन्ने पनि हो र बच्चाहरूलाई यहाँ के के सिकाउने के के देखाउने भन्ने विषय पनि छ। त्यही भएर आज मैले बच्चाहरूलाई विशेष गरी फोकस गरिरहेको छु।
हो हस्, भरे हामी घरमा गएर लाउनु नै हुन्छ ल, अवश्य पनि हामी कस्तो देखिने रहेछौँ हेरौँला।
हजुर हजुर, लु सब्सक्राइब गर्नु होला। ल तपाईँहरूलाई हाम्रो श्रम संस्कृति पार्क क्षेत्रमा हार्दिक स्वागत छ।
हाम्रो पनि हेर्नु लाउनु न।
धन्यवाद हजुरलाई।
आज थुप्रै उदयपुरबाट आउनु भएको छ, अगाडि पनि 3-4 लटहरू जानुभयो।
यो चाहिँ अर्ग्यानिक पानी पिउनु पर्यो क्या हामी चाहिँ।
एकदम राम्रो पानी छ। त्यो र अर्को पटक आउँदा चाहिँ तपाईँले यहाँ पक्का गाउँहरूको जस्तो ढुङ्गे धारा भेट्नुहुनेछ।
हस् त, धन्यवाद।
यतै बस्नुहुन्छ कि वहीँबाट आउनुभएको आज?
हामी उदयपुरबाटै आएको हजुर।
उदयपुरबाटै। ओहो लु तपाईँलाई हार्दिक स्वागत छ है हाम्रो पार्कमा, यसरी टाढो टाढो आइदिनु भएकोमा।
हस्, धन्यवाद।
हेलो नमस्ते, कहाँबाट आउनुभएको?
हामी यही धरानबाट।
धरानबाट हो? ल ल ल, श्रम संस्कृति पार्क घुम्नुपर्छ ल।
ल
यहाँ के के हेर्ने? यहाँ पानी खाएर जानु, पानी हो फर्स्ट टाइम हो। कुन स्कुल पढ्छ? पानी खानु, पानी यहाँ माथि पानी राम्रो छैन हो, यही पानी खाएर जानु।
यो पानी
यो मूलको पानी हो। कुन स्कुल पढ्नुहुन्छ अरे?
युरेका।
युरेका? तिनैजना युरेका? ओके, कति क्लासमा?
2
2मा, 5मा?
5मा।
यहाँ ब्याचलर फर्स्ट इयर? आमै नि त होइन होला, ढाँटेको होला, भर्खर 6 क्लासको जस्तो देखिँदैछ। ल बधाई छ, ब्याचलर यही उमेरमा ब्याचलर फर्स्ट इयर पढ्न हुँदो रहेछ। लु यहाँ श्रम संस्कृति पार्कमा आएपछि त काम पनि गर्नुपर्छ है फेरि, त्यो भएर टिकट ठुलो तिम्रो मात्रै पर्छ, अरू सानोको पर्दैन नानीको। ओहो ल नमस्कार है सर, नमस्कार, घुमेर आउनु हो? ल ल ल ल, यसरी घुमेर निस्किनु हुँदैछ सबैजना। आहा, नानीहरूले बुढा सुब्बा मन्दिरमा
उता हेर्नुहोस्, आशीर्वाद माग, आशीर्वाद
ढोग्नु हुँदैछ। आहा लु पुरै।
भयो। खै त सुबिन त लु भयो, thank you भन, thank you.
आहा ल ल माथि पिङ्क हेर्नु।
देखिसक्नु भयो पार्क छ।
ल बुढा सुब्बा मन्दिर घुम्नु हुँदैछ।
हाई गरिदिनु अङ्कललाई, हाई गरिदिनु।
ल हाई।
हाई।
माछा कोही फिस पुरा देख्न सक्नुहुन्छ यहाँ। यहाँनिर पुरै रहर लाग्दो छ यहाँनिर। यसरी अझ पानी पनि सङ्लेको कारणले गर्दाखेरि सबै एकै ठाउँमा छ। विशेष गरी बच्चाहरूलाई धेरै मनोरञ्जन भइरहेको छ यो कोही फिसले, यो माछाले हेर्दै यति आकर्षक छ, आनन्दहरू देख्न सकिन्छ।
नाम के हो लु भनिदिनु त छोरीहरूको?
मेरो नाम निस्मा राई हो। म 5 कक्षामा पढ्छु। मेरो नाम साथी हो।
घर चाहिँ कहाँ हो?
घर लाकुन्टार हो। म ममालीमा बस्छु।
कुन ठाउँ?
खाक्छिराम।
ए अहिले यहाँ मावली चाहिँ कहाँ हो?
माउली खाक्छिराम।
ए भने धरान होइन? ए खाक्छेरे भनेको कहाँ कुन ठाउँ पऱ्यो?
सागुलगढी 7 भन्नुपर्छ।
ए साँगुरीगढी गाउँपालिका। ए माथि भेडेटारदेखि उतापट्टि। ए अनि नानीको नाम?
मेरो नाम सुनिता राई हो। म कक्षा 4मा पढ्छु अनि म धरान 3मा बस्छु।
ए धरान 3मा? ए यहाँ धरानमै पढ्छ हो? ए कुन स्कुल?
बालिका।
बालिका। कुन स्कुल?
सूर्यकुलहरी माध्यमिक विद्यालय।
ए हो, कति कक्षामा पढ्नुहुन्छ?
5।
5। कतिमा?
म 4मा।
4मा। ए ल, यहाँ के के हेऱ्यो त यहाँ अहिले श्रम संस्कृति पार्कमा?
माछा, खेल्ने ठाउँ, त्यसै रुखहरू, खोला, फुल।
आरा धरान गएन माथि? आरा धरान गएको छैन? ए अहिले पारी गएको छ, यहाँ मात्रै हो? ए थाहा छ नि यो श्रम संस्कृति पार्क भनेर है? यहाँ आएपछि फेरि श्रम गर्नुपर्छ भनेको चाहिँ फुलमा पानी हाल्नुपर्छ है, फुल गोड्नुपर्छ, बिरुवा रोप्नुपर्छ, माटो पनि छुन्नुपर्छ होइन?
मम्मी।
त्यसो गऱ्यो भने चाहिँ अनि श्रम संस्कृतिको विकास हुन्छ होइन त? हामीले हामी आफैले उत्पादन गर्नुपर्छ, हामीले खानेकुरो सबै हामीले उत्पादन गऱ्यौँ भने होइन हाम्रो पुँजी पलायन हुँदैन होइन त? हामी काम गर्न छोड्यौँ नि त, त्यो भएर हामी गरिब हुन थाल्यौँ। ल धन्यवाद है। ल यहाँ सानो नानीहरू साँगुरीगढी गाउँपालिकाबाट घुम्न आउनु, अहिले थुप्रै बाहिरको आउनुभएको छ। विशेष गरी आज मैले बच्चा स्पेसल गरेको हुनाले बच्चाहरूलाई नै मैले बढी अहिले मेरो फ्रेममा राखिराखेको छु, अझै राख्नेछु। हेलो नमस्ते।
नमस्ते गर्दैन खै, देखाउनु बेबी लड्छ नानी भयो अब अरू।
खोइ त हो, नमस्ते।
नमस्ते गर्दैन खै, उता नमस्ते गर्दैन खै, खै नाम सेवा, खै नाम सेवा।
आहा कति राम्रो नानी हो। आहा नमस्ते, नाम के हो?
आया सुन्नु आयो होला। ओए भाइ किन भागेको?
नानीहरू यहाँनिर मजाले खेलेको छ। के हो छोरीको नाम? के रे? ल यसरी बच्चाहरू खेलिरहेछ। पिङ खेल्यो हो? पिङ खेल्यो कि खेलेन? खेल्यो? बच्चाहरूलाई निकै सहज भइरहेछ, बच्चाहरू एकदम इन्जोय गरिरहेछन् यसरी। हेलो, मजा आयो? त्यसरी खेल्नु हुँदैन त, त्यसरी क्रस गर्दैन ल, त्यस्तो क्रस गर्दैन, वरिपरि खेल्ने मात्रै ल। कतिको मजा आयो? मजा आयो? के हो नाम?
आशिका।
आशिका। अनि तिम्रो?
रेशमा। आशिका।
रेशमा।
अब उहाँ खेल्नुपर्छ।
कुन स्कुल पढ्छ?
राइजिङ।
राइजिङ। दुईजनै?
होइन, म त माउन्ट
Mount Everest English school. कति क्लासमा पढ्छ?
एक। यो पनि एक।
एकमा?
एक एक
8 क्लास?
एक के
ए 1 1।
उयो मन्ने बनाउँदै।
ओके। हजुर के हो बिरालो आयो यहाँ?
पसिना आएर बसिरहेको बिरालो जाको त्यहाँ।
अबे यहाँभित्र त म्याउ पो रहेछ।
उता भन्छ म्याउ म्याउ बिरामी।
अबे यहाँ पनि म्याउ।
म्याउ म्याउ त के गर्छ?
आहा म्याउहरू पो रहेछ त यहाँ। आहा कहाँबाट म्याउ छिरेछ यहाँ? कहाँबाट म्याउ छिरो हो?
ऊ त्यहाँ खेल्नु न, त्यहाँ अङ्कलले
आहा कस्तो मजा है यसरी खेल्नु पाउँदा है।
खेलिरहेछन् यहाँनिर।
त्यहाँ माथि के माथि कति जति सक्छ त्यति गर्नु के, केही नि हुँदैन।
यसरी बच्चाहरू यति मजाले यहाँनिर खेलिरहेछन्। आहा, आफ्नै धुनमा खेलिरहेछ। ल सक्छ, खेल्न सक्छ हो। हेर्नुहोस् त ल, बच्चाहरू कस्तो मजाले खेलिरहेछन्।
यता धराले के बहिनीले दिदी गर्दा
ओहो लु, बी केयरफुल है।
यताउता नहेरिकन सुरुमा आफू गर्नु न। यता हामीलाई नहेर्नु, तिमी आफू सुरुमा गर्नु के।
आहा, अरे कडा रहेछ त। अह गुड। अँ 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 आ ल कम्प्लिट गर, कम्प्लिट कम्प्लिट कम्प्लिट। अब अलिकति थोरै थोरै थोरै, ल झन्डै सकेन। स्लाइडिङतिर यहाँ पालो गर्दै पालो गर्दै पालो गर्दै बच्चाहरू एकदम वान बाई वान। ल झगडा नगर्नु।
खेल्दिनँ आयो खेल्दिनँ। म छु। अब के गरेको?
ल ल यहाँ माथि खोला छ, मुना नर्सरी, हाम्रो मौनता क्षेत्रमाथि त्यो पारिपट्टि हाम्रो श्रम सस्कृती पार्कको प्रवेशद्वार, यसको नजिकै खोला, खोलाको आफ्नै आवाज छ। यसरी बच्चाहरू यसरी आफ्नै तरिकाले खेलिरहेछन्। ती आनन्दले बच्चाहरूलाई आएर छ र प्यारेन्ट्सहरू पनि बस्नको लागि राम्रो ठाउँ छ यहाँ। यसरी आफ्नो बच्चाहरूलाई ल्याएर यस ठाउँमा खेल्नको लागि सहज छ। सबैजनाले आफ्नो बालबच्चालाई लिएर हेर्नुहोस् त, बच्चाहरूको वृद्धि विकास गर्न सकिन्छ। कति क्युट नानी मजाले खेलिरहेछन्। आहा, के हो त्यो? रोटी हो? आहा, रोटी हो। बच्चाहरू यति खुसी छन्, यति खुसी छन्। यसको लागि धरान समाज युकेलाई धन्यवाद दिनुपर्छ। उहाँहरूको कारणले गर्दाखेरि यहाँ बच्चाहरू रमाउन पाएको छन्। मितेरी पुल यहाँबाट यस्ता देख्न सक्नुहुनेछ। पारिपट्टि झाँक्री दह बनिँदै गरेको र फेरि तपाईँलाई म यही ठाउँमा लगेँ किनकि उहाँहरूको ठुलो योगदान छ धरान समाज युकेको। धरानमा हुने हरेक गतिविधिहरूमा विकास निर्माणमा धरान समाज युकेको उल्लेखनीय भूमिका छ। घन्टाघर बनाउन किन नहोस् होइन, अरू थुप्रै स्कुलहरू बनाउन किन नहोस्, स्टेडियमको कम्पाउन्ड घेराबारा किन नहोस् र हरेक धरानमा हुने त्यस्ता थुप्रै अभियानहरूमा धरान समाज युकेको ठुलो योगदान छ। धरानमा हुने खेलकुद गतिविधिहरूमा त्यत्तिकै छ। यसरी विदेशमा बसेर धरानको लागि धेरै योगदान गर्नुभएको छ। र धरान समाज युकेको सम्पूर्ण टिमलाई हार्दिक नमन भन्न चाहन्छु। आजको मेरो श्रम संस्कृति पार्कको बालबच्चा विशेष मेरो अपडेट बाट बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नुहुन्छ कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको माया को कारणले गर्दाखेरि मलाई ऊर्जा मिल्नेछ र थुप्रै अहिले मलाई माया गरेर सब्सक्राइब गरेर वाचिङ गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ, हेरिदिनु भएको छ। विशेष गरी युएसएमा हुनुहुने सम्पूर्ण मेरो भ्युवर्सहरू, युकेमा हुने सम्पूर्ण भ्युवर्सहरू र युरोपमा हुने सम्पूर्ण भ्युवर्सहरू र गल्फमा हुनुहुने अस्ट्रेलिया, साथै कोरिया, जापान को भ्युवर्सहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। व्यस्त समयको बावजुद पनि केही समय निकालेर मेरो अपडेटहरूलाई हेरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु र फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेटौँला। धन्यवाद।